तपाईँको राजनीतिक ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँ 10 वर्ष जनयुद्धमा पनि होमिनुभयो र पछिल्लो समय नयाँ शक्तिको एउटा एजेन्डा जो इकोनोमिक डेभलपमेन्ट भनेर तपाईँले बटम लाइनको रूपमा लिनुभएको छ, आखिर किन यसलाई चाहिँ अँगाल्नु भयो? नयाँ शक्तिमा आउनुको कारण के?
अनि यो महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो र पहिलो यहाँले सोधेको प्रश्नको जवाब नेपालमा झन्डै नेपाली जनताले 70 वर्षसम्म अधिकार प्राप्ति र स्वतन्त्रताको निम्ति नेपाली जनताले सङ्घर्ष गरे। त्यसमा झन्डै करिब करिब 35 वर्ष, त्यसको आधा समय मैले पनि त्यो आन्दोलनमा आफूलाई सहभागी बनाएँ। र पछिल्लो चरणमा खास गरी नेपालमा तीनवटा कुराको अभाव भएको मैले महसुस गरेँ व्यक्तिगत रूपमा। एउटा, नेपालमा अधिकार प्राप्तिको निम्ति आन्दोलन त भयो, तर राज्यमा सुशासनको प्रत्याभूति नागरिकले ग्रहण गर्ने गरी अभिव्यक्त हुन सकेन, त्यसलाई बदल्नु छ। दोस्रो चाहिँ जनताको न्यूनतम जीवनस्तरको अभिवृद्धि हुन सकेन, त्यसलाई पनि बदल्नु छ। र तेस्रो खास गरिकन आर्थिक विकासको जो सूचकाङ्क छ त्यो चाहिँ अलिकति नेगेटिभतिर गएको हामीले जो पायौँ। यी तीनवटा कुरालाई मूलभूत रूपमा चाहिँ सुधार गर्नको निम्ति हामीले 5 भनेका छौँ। नयाँ शक्तिमा सहभागी भएर अगाडि बढ्ने इच्छा व्यक्त गरेको हौँ।
देवेन सर, नयाँ शक्ति एउटा अल्टरनेटिभ पार्टीको रूपमा तपाईँलाई थाहा छ, पछिल्लो समयमा तपाईँहरूको प्रमुख नेतृत्वहरूले पनि दावी गर्दै आउनुभएको छ र विभिन्न अल्टरनेटिभ पार्टीहरू छन्, जस्तै साझा पार्टी, तपाईँको विवेकशील नेपाली दल, र त्यो बीचमा नयाँ शक्ति अल्टरनेटिभ पार्टी हुनै सक्दैन भन्ने एउटा केही आरोप पनि छ नि। तपाईँ यसलाई चाहिँ कसरी तपाईँ आफूलाई अल्टरनेटिभ पार्टीको रूपमा?
अनि यो खास गरी अल्टरनेटिभ पार्टीको रूपमा विभिन्न प्रकारले उपस्थित भएका जुनसुकै शक्ति समूह किन नहुन्, मेरो व्यक्तिगत रूपमा पनि हाम्रो पार्टीको तर्फबाट स्वागत छ, सफलताको कामना छ।
हजुर
तर फेरि पनि यो रोमान्स होइन र शक्ति, पार्टीको शक्ति निर्माण हुनको निम्ति गाउँदेखि, वार्डदेखि, टोलदेखि केन्द्रसम्म सङ्गठनात्मक संरचना र त्यो सङ्गठनात्मक संरचनाले जनताको नेतृत्व गर्ने प्रणाली चाहिन्छ।
हजुर,
त्यसो भएको हुँदाखेरि अलिकति वैकल्पिक शक्ति भन्ने साथीहरूले बहस छलफल चलाउनु भएको छ, स्वागत छ।
तपाईँ एकैछिन मैले हजुर सर,
म त्यही भन्दैछु, स्वागत छ उहाँहरूलाई। तर फेरि पनि के हो भनेदेखि चाहिँ सङ्गठनात्मक शक्ति र तागत नहुँदासम्म नेपालको विशेषतामा वैकल्पिक शक्ति आउन सक्दैन। त्यस कारण अलिकति फरक चाहिँ यहाँनिर अरूभन्दा हामी छौँ।
मैले देवेन सर तपाईँले भनिरहँदा तपाईँले भन्नुभयो अहिले भर्खरै मात्रै कि हामी एउटा वैकल्पिक नेतृत्व दिन चाहन्छौँ, त्यस्तो नेतृत्व, त्यस्ता व्यक्तित्वहरू, टिमहरू लिएर हामी अगाडि बढिरहेका छौँ भने तपाईँ अलरेडी टेस्टेड हुनुहुन्छ र यसलाई कसरी क्लियर गर्नुहुन्छ? विश्वबाट हेरिराख्नु भएको छ जनता।
अनि यो चाहिँ खास गरी मैले भने जस्तै कुनै रोमान्टिक विषय होइन। व्यक्ति खास गरी गर्वबाटै राजनीति गर्दैन।
हजुर।
गर्वबाटै मान्छेले यो बन्छु भनेर आएको पनि हुँदैन। उसले बाल्यकाल, त्यसपछि गएर किशोरावस्था, प्रौढ अवस्था बिताएर ऊ परिपक्व हुन्छ। एडल्ट नभइकन ऊ कुनै पनि सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्दैन। अब यो खालि वैकल्पिक शक्ति भनेको मान्छे नै पुरै काहीँ आकाशबाट अथवा धरतीबाट वा अरू कुनै चाहिँ गोलार्धबाट वा कुनै देशबाट आएर वैकल्पिक शक्तिको कुरा गरेका छैनौँ। कसैले त्यो परिकल्पना गरेको छ भने सम्भव छैन। खालि भएकै मान्छेहरूबाट आफ्नो विगतलाई सच्याएर खास गरी अबका दिनहरूमा म यो कामको निम्ति म समर्पित हुन्छु भनेर प्रतिबद्धता व्यक्त गरेर नै वैकल्पिक शक्ति, विचार, दृष्टिकोण र लक्ष्य आम जनताको बीचमा स्थापित गर्न सकिन्छ।
देवेन सर, अब यो डाक्टर बाबुराम भट्टराईलाई भारत विरोध, एउटा भारत विरोध होइन, भारतलाई समर्थन गर्दै आउनुभएको छ, भारतीय एजेन्ट भनेर पनि भनिरहेको अवस्था छ। तपाईँलाई थाहा छ बाबुराम भट्टराईको अहिले त्यो सामाजिक सञ्जाल फेसबुकमा पनि त्यत्रो लाखौँ फ्यान्सहरू छन्, त्यहाँ कमेन्ट्सहरू देख्ने हो भने हामी नेगेटिभ पाउन सक्छौँ। के भन्नुहुन्छ आखिर यो अहिले डाक्टर बाबुराम भट्टराई केन्द्रित भयो तपाईँको नयाँ शक्ति पार्टीभित्र पनि नेतृत्वमा के हो खासमा? त्यो खास तपाईँ बाबुराम भट्टराईलाई मात्रै एउटा भनौँ न नेतृत्व ल्याएर उहाँहरूको नामलाई बेचेर नयाँ शक्ति निर्माण गर्नुभएको हो, के हो खास?
अब बिल्कुल होइन। खास गरी बाबुराम भट्टराई अवश्य पनि हामीभन्दा अलिकति व्यक्तित्वको हिसाबले माथि हो, तर फेरि पनि हाम्रो एउटा टिम छ, समूह छ।
हजुर
समूह, टिम र टिमको प्रतिबद्धतासहित आम जनतालाई लक्षित गरेर हामीले वैकल्पिक शक्तिको कुरा गरेका हौँ। त्यसो भएको हुँदाखेरि बाबुरामको ब्रान्ड, बाबुरामको नाममा मात्रै पार्टीको परिकल्पना हामीले सोचेका थियौँ भनेदेखि त्यो एउटा व्यक्तिवाद, त्यो एउटा नहुने कुरा, त्यो अर्को बाटोतिर जान्छ। त्यसो भएको हुँदाखेरि सायद बाबुरामजीको चाहना पनि बारम्बार उहाँले व्यक्त गर्दाखेरि त्यो नहोस् भन्ने कुरा व्यक्त भइरहेको हामी पाउँछौँ। जहाँसम्म यहाँले जुन प्रश्न गर्नुभएको छ, बाबुरामलाई खास गरी भारतप्रस्थ, भारतबाट कहीँ न कहीँ परिचालित, त्यहाँबाट निर्देशित भएर नेपालमा राजनीति गरेको भन्ने कुरा 100मा 100 म दृढतापूर्वक त्यसको खण्डन गर्न चाहन्छु।
हजुर।
बाबुरामसित भोलि भविष्यमा हाम्रा चाहिँ कति विमति सहमति हुन्छन् त भविष्यको कुरा हो, तर मैले अझ आजसम्म झन्डै 37 वर्षसम्म मैले उहाँसित सङ्गत गरेँ र भारतको पक्षधरता भन्ने कुरा कहीँ पनि देखिँदैन। खालि उहाँले निरन्तर भनेको एउटा कुरा के हो भने नेपाल यस्तो चाहिँ भौगोलिक अवस्थितिमा छ जसले भारतसँग र चीनसँग आजको 21औं शताब्दीमा सुमधुर चाहिँ एउटा कूटनीतिक सम्बन्ध कायम नगरिकन देशको विकास र समृद्धिको सम्भव छैन भनेर उहाँले नरम भाषा बोल्नु भएको हो। तर नरम भाषाको अर्थ खास गरी कुनै शक्ति केन्द्रको पछि लागेको, कसैको चाहिँ पिछलग्गु बनेको भन्ने कुरा बिल्कुल होइन। र आजसम्म आइपुग्दाखेरि पनि 1950 र 65को सन्धिको विरोध सबभन्दा चाहिँ पहिला बाबुरामले सबभन्दा बढी गरेको तपाईँले इतिहासमा पाउनुहुन्छ।
हजुर।
र अहिले पछिल्लो उसमा पनि भारतको कुनै राष्ट्रियता सार्वभौमिकताको विरोध गरेर होइन, भारतमा जस्तो चाहिँ खास गरी पश्चिम बङ्गालको मातहतै रहेको दार्जिलिङका जनताले भाषाको कुरा गर्दा, त्यहाँका जनताले छुट्टै प्रान्त हुनुपर्छ भन्ने कुरा गर्दाखेरि उनीहरूको पक्षमा पहिलोपटक बोल्ने व्यक्ति पनि बाबुराम भट्टराई हुन् हाम्रो पार्टीको तर्फबाट।
हजुर।
त्यसो भएको हुँदाखेरि यो आरोप चाहिँ बिल्कुल चाहिँ गलत, झुटो र बेइमानपूर्ण र खास गरी अरू विषयले उहाँलाई हिट गर्न नसकिसकेपछि यस्तो चाहिँ प्रचार गरिदिइसकेपछि एउटा भ्रम हुन्छ भनेर सिर्जना गरेको कुरा बाहेक केही पनि होइन।
समृद्धि र डाक्टर यो जस्तो कि अहिले तपाईँले आर्थिक समृद्धिको कुरा पनि उठाउनुभयो, पक्कै पनि देशमा स्टेबल गभर्मेन्ट छैन र पछिल्लो समयमा पनि हेर्ने हो भने धेरै सरकारहरू गठन भइसके, धेरै सरकारहरू विघटन भइसके र यो आखिर यसरी के समृद्ध नेपाल सम्भव छ हाम्रै पालामा?
बिल्कुल सम्भव छ। खास गरी तपाईँहरू जस्तो युवाहरू, मैले पर्सनल्ली मात्रै भन्न खोजेको होइन, तपाईँहरू जस्तो युवाहरूले आफ्नो देश, यति राम्रो देश, यति सुन्दर देशलाई हामी आफैले सिर्जना गर्नुपर्छ भन्ने कुरामा एउटा कृत र एउटा दृढ सङ्कल्पित भएर अगाडि सोध्नुभयो भनेदेखि सम्भव छ। र संसारका कुनै पनि देशहरू खास गरी चाहिँ 2 देखि 3 दशकभित्रमा संसारका धेरै देशहरूले आर्थिक, सामाजिक, राजनीतिक रूपमा धेरै प्रगति गरेको हामी पाउँछौँ। नेपालमा राजनीतिक परिवर्तन र सचेतनाको जागरण तीव्र गतिमा पैदा भयो, तर आर्थिक समृद्धि र शासन प्रणालीमा परिवर्तन नभएको हुँदाखेरि अबको चाहिँ 3 दशक झन्डै, खास गरी हामीले त्यसलाई एउटा 3 चरण भनेका छौँ, पहिलो 7 वर्ष, दोस्रो 7 वर्ष, तेस्रो 7 वर्ष।
हजुर।
त्यसमा चाहिँ निरपेक्षको गरिबीको रेखाबाट माथि निकाल्ने पहिलो चरण, त्यसपछि मध्यम स्तरको देशमा पुर्याउने दोस्रो चरण र त्यसपछि समृद्ध देश सरह पुर्याउने तेस्रो चरण भनेर भनेका छौँ। हामीले यो 6 महिनामा चुनाव जितियो भनेदेखि, 1 वर्षमा जितियो भनेदेखि सिङ्गापुर बनाउँछ भनेर हामीले हावादारी कुरा गरेकै छैनौँ। र हामीले चाहिँ प्लानमा नियोजित चाहिँ एउटा आवधिक चरण पार गरिसकेपछि हामी त्यो ठाउँमा पुग्न सकिन्छ भनेको हुँदाखेरि त्यो सम्भव छ, त्यसमा दृढतापूर्वक लाग्नुपर्छ।
हजुर। र अब अहिले देश चुनावमय बनेको छ र स्थानीय तहको पहिलो स्टेजको चुनाव पनि सम्पन्न भयो र तपाईँकै पूर्व कमरेड भन्नुपर्छ अध्यक्ष, र तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो त्यो बेला, र उहाँको सरकार एकदमै सफल भयो भनेर आम जनताले पनि भने र तपाईँलाई पनि थाहा छ होला। भने जसरी दोस्रो तहको चुनाव लगायत अहिले तेस्रो तहकोमा पनि पुगिसक्यो र यी चुनावहरू सम्पन्न गर्न नपाउँदै प्रचण्ड सरकार विघटन भएर देउवा सरकारले के पुरा गर्ला? के हो खासमा यो कस्तो किसिमको खेल भइरहेछ राजनीतिमा?
अनि यो चाहिँ खास गरी सबभन्दा नमिठो कुरा, पर्सनल्ली मैले कसैलाई केही भन्न चाहन्न, खास गरी सरकार भनेको खास आवधिक चरणमा जनताले दिएको मतको अपनत्व र स्वामित्व लिँदै आफ्नो कार्यक्रम अभिव्यक्त गरेर जनतालाई राज्यको प्रत्याभूतिको अभिव्यक्ति दिलाउने कुरालाई नै हामीले सरकार सफल असफलको मापन त्यही कुराबाट हामीले गर्छौँ।
हजुर।
खास गरी योभन्दा पहिलेको सरकार हुन त अहिले पनि त्यही सरकारको निरन्तरता छ, प्रधानमन्त्री र केही क्याबिनेटका मिनिस्टरहरूमा बदलिएका हुन्।
हजुर।
कम बोलेर आफ्नो इज्जत र चाहिँ आफ्नो विगतको छविलाई अलिकति चाहिँ सुधार गरेको हो, तर त्यस्तो ड्रास्टिकल चेन्ज, आमूल परिवर्तन भएको, देशमा कायापलट भएको अर्थमा व्यक्तिगत रूपमा मैले बुझेको छैन। तैपनि पछि जुन प्रकारको चाहिँ मिलिजुली चाहिँ सरकार चलाउने सहमति गर्नुभएको छ र खास गरी शेरबहादुरको नेतृत्वमा अहिले नयाँ सरकार बनेको छ, धेरै तात्विक फरक भएर आमूल परिवर्तन होला र यसले धेरै कायापलट गर्ला भन्ने चाहिँ आशावादिता मेरो व्यक्तिगत चाहिँ सोचाइमा पलाएको छैन। सायद आम जनताले त्यस्तो ग्रहण गर्न पाउँछन् जस्तो मलाई लाग्दैन।
होइन पौडेल सर, हजुर।
एउटा चाहिँ सापेक्षित रूपमा निर्वाचन भयो, दुईटा कुरा, खास गरी एउटा स्थानीय निर्वाचन हुने क्रममा छ, दोस्रो चाहिँ खास गरी पहिलेदेखि नै टुङ्गिसकेको संविधान व्यवस्था भइसकेको खास गरी स्थानीय निकायको तल्लो तहको चाहिँ संरचना निर्माण गरेर त्यो घोषणा गर्ने काम भयो। यसले खुसी केमा छु भनेदेखि मैले खास गरी यो सङ्घीयता सम्बन्धीको अंश भए पनि यो कार्यान्वयन हुने चरणतिर देश गयो। हामीले विगतमा गरेको आन्दोलनको रक्षा भएकोमा अहिलेको सरकार भनौँ या यो खास गरी यो प्रणालीप्रति म व्यक्तिगत रूपमा चाहिँ थोरै भए पनि सन्तुष्ट छु।
जसरी अब पहिलो चुनावमा तपाईँ र सङ्घीय गठबन्धन, सङ्घीय बीच जो उपेन्द्र यादवको दल र तपाईँको दल बीच एउटा तालमेल पनि मिल्यो र पक्कै पनि आँखा चिन्हको लागि तपाईँको एउटा ठुलो आन्दोलन पनि भयो। तपाईँको स्वयं केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई पनि गिरफ्तार हुनुभयो। यो विषयमा यसो हामी अलिकति ब्याक फर्केर हेर्दाखेरि नेपाली राजनीतिमा जो यो यी घटनाहरू भइरहेछन्, तपाईँलाई के लाग्छ? पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई कुनै पत्र नै नकाटिकन हुनु र यसलाई के कुन रूपमा हेर्नु भएको छ? तपाईँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ अहिले।
अनि यो खास गरी देशको यो पछिल्लो परिस्थितिमा नियम कानुन प्रणाली आदेश अध्यादेश आदि इत्यादि यो सदनभित्रको नियमावलीको कुरा देखाए पनि तीन दलीय सिन्डिकेट जबरजस्ती व्यक्त भएको हामीले पायौँ।
हजुर।
खास गरी प्रतिपक्ष पनि यस्ता इस्युमा चुपचाप छ। उदाहरणको निम्ति बुढी गण्डकी परियोजना, बुढी गण्डकी परियोजनाको व्यक्तिगत रूपमा कुन देशको कम्पनीलाई दियो भन्ने कुरा कुनै पूर्वाग्रह हामीले भनेको होइन। कुनै पनि नियम कानुनहरू पुरा नगरेर त्यो चाहिँ हस्तान्तरण गरिएको छ। त्यो प्रोजेक्ट बन्नु, प्रोजेक्टको पक्षमा चाहिँ सक्रिय हुनुलाई हामी समर्थन गर्छौँ, तर आधारभूत रूपमा नियम त पालना गर्नु पर्यो नि त। तर प्रतिपक्ष पनि चुप लाएर बसिरहेछ।
यो तपाईँले अहिले उठाउनु, हजुर सर, हजुर सर।
मैले यो जोड्न खोजेको किन हो भनेदेखि चाहिँ नि तीन दलीय सिन्डिकेट भनेर जो मैले भन्दै थिएँ, यस्ता चाहिँ राष्ट्रिय इस्युका विषयहरूमा पनि तीन दलीय सिन्डिकेट तैचुप मैचुप भएर बसिरहेको हामीले पाउँछौँ। यो चुनाव चिन्हको जो यहाँले प्रसङ्ग चाहिँ राख्नुभयो, चुनाव चिन्हको प्रसङ्ग पनि यस्तो ऐन बनाइयो। यहाँले अहिले पनि चाहिँ कानुनविदलाई गएर बुझ्नुभयो, नागरिक समाजलाई बुझ्नुभयो भनेदेखि सायद कान्तिपुरले पनि सम्पादकीय लेखेका थियो कि निर्वाचन आयोगले लोकतान्त्रिक प्रणाली अनुरूप प्रतिस्पर्धा गर्न आऊ भनेर दललाई दर्ता गर्न अपिल गर्यो र तिनै दललाई चुनाव चिन्ह दिन सकेन। केले दिन सकेन भन्दा यस्तो ऐन बनाइयो सदनबाट, जुन सदनभित्र भएकालाई म त्यसैमा होइन दियो छैन, सदनभित्र भएकालाई एउटा ऐन, सदन बाहिर भएकालाई अर्को ऐन, यस्तो पनि कहीँ हुन्छ?
राजपालाई त पछिल्लो समयमा दियो नि सर चुनाव।
पार्टीले त एउटै ऐन लागू गर्नुपर्छ नि त। त्यस कारणले जुन ऐन बनाइयो त्यो नितान्त सिन्डिकेट र पूर्वाग्रहको राष्ट्रिय दल अहिले होइन।
राष्ट्रिय दलको मान्यता नभइकन कसरी हुन्छ भन्नुहोस्
राष्ट्रिय दल त सङ्घीय र चाहिँ तपाईँको प्रदेशको निर्वाचन भइसकेपछि 3% मत ल्याएर त्यसपछि कमसेकम देशभरिबाट एउटा कुनै पनि निर्वाचन क्षेत्रबाट प्रत्यक्ष जितेर मात्रै राष्ट्रिय दल हुने थ्रेसहोल्ड छ। हामीले थ्रेसहोल्डको विरोध गरेका छौँ, दृढतापूर्वक समर्थन गरेका छौँ। त्यसपछि पो चाहिँ राष्ट्रिय दल हो होइन भनेर चेकिङ गर्नुपर्थ्यो। त अहिले राष्ट्रिय दल हो कि होइन भन्ने कुरा स्थानीय निकायले कहीँ पनि चाहिँ उसले नियमावली खोलेका छैन, होइन यो
होइन? तपाईँलाई थाहा छ नयाँ शक्ति पार्टी अहिले गठन भएको पनि 2 वर्ष बढी भइसक्यो भने यो अवधिमा पहिले नै उठाउनु पर्ने मुद्दा होइन र चुनावको लागि?
होइन। हामीले यो त सामान्य कुरा थियो, यो सामान्य कुरा हामीले उठाएको थियौँ, पहिला पनि हामीले उठायौँ।
त्यो बेला त तपाईँको संयोजक एउटा संवैधानिक
म त्यसमा आउँदैछु। हामीले उठायौँ, निर्वाचन आयोगमा गयौँ, आँखा चिन्ह चाहिँ निर्वाचन आयोगले ग्रहण गर्यो, हाम्रो पार्टी दर्ता पनि छ होइन। तर चाहिँ हामीले नउठाएको नबोलेको भन्ने होइन, हामी विश्वस्त भयौँ। र उहाँ निर्वाचन आयोगले के भन्नु भनेदेखि अन्तिमसम्म पनि तपाईँहरूले निर्वाचन चिन्ह आँखा चिन्ह तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीले प्रचार गरियो, जकेट छापियो, कार्यालयमा बनाइयो, देशभरि कार्यालयमा हामीले त्यही चिन्ह हामीले चाहिँ गरियो। तर पछि चाहिँ निर्वाचन आयोग स्वयंले पनि हामीले चाहिँ ढिलो गरी चाहिँ ऐन प्राप्त गऱ्यौँ। ऐनमा चाहिँ दुईटा व्यवस्था गरेर छ, सदनभित्र भएको दललाई एउटा व्यवस्था, बाहिर भएको दललाई चाहिँ चिन्ह दिन नसक्ने, स्वतन्त्रबाट उठ्नुपर्ने भनेर बनायो। जबकि प्रत्येक वार्डमा न्यूनतम 7 जना उम्मेद्वार उठ्नुपर्छ पछिल्लो व्यवस्था अनुरूप, त्यो चाहिँ मिल्दै मिल्दैन। यस्तो प्रकारको चाहिँ व्यवस्था गर्नका कारणले काङ्ग्रेस, एमाले र माओवादी सदनभित्र भएका ती पार्टी बाहेक अरू धेरै पार्टीहरू तपाईँहरूले शिरमा अप्ठ्यारो परेको देख्नुहुन्छ। यो हाम्रो मात्रै प्रश्न होइन। त्यसो भएर हामीले 68 दल जम्मा भएर निर्वाचन चिन्ह चाहिँ देऊ भनेर लोकतान्त्रिक प्रणाली अनुरूप पनि अधिकारको निम्ति हामीले आन्दोलन गऱ्यौँ। यहाँले जोड्नुभएको बाबुरामजी लगायत केही साथीहरू गिरफ्तार पनि हुनुभयो, लाठीचार्ज भयो त्यहाँ। 75 जिल्लाका निर्वाचन आयोगमा हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो, तर फेरि पनि हामीले चाहिँ चिन्ह प्राप्त गर्न सकेनौँ र प्रधानमन्त्रीका डेलिगेसन गयौँ, के अरे सरकारमा रहेको अर्को चाहिँ पहिलो ठुलो पार्टी नेपाली काङ्ग्रेसको अध्यक्षका हामी गयौँ।
एमालेको अध्यक्षकोमा हामी गयौँ, कमसेकम यो ऐन सच्याउनुहोस् भनेर हामीले अपिल गऱ्यौँ। सभामुखहरूको अहिलेका र पहिलेका सभामुखहरूका हामी गयौँ, तर उहाँहरू यति पूर्वाग्रह हुनुभयो कि त्यो ऐन चाहिँ फेरेर उसलाई दिन सक्नु भएन, निर्वाचन चिन्ह प्रदान गर्न सक्नु भएन। यहाँले भनेको कुरा अर्कै हो, राजपालाई दिने प्रसङ्ग चलेको छ। त्यो भनेको सदनभित्र भएकै चिन्ह मध्ये चिन्ह दिने र अर्को चाहिँ हस्ताक्षर निर्वाचन आयोगमा बुझाउने प्रक्रिया पनि राजपासित सम्बद्ध पार्टीहरूले गर्नुभएको थिएन। उहाँले एकै दिनमा त्यो ऐन संशोधन गरेर त्यो दिनुभयो भने एकै दिनमा त्यो संशोधन गर्न सक्ने, राजपालाई छाता चिन्ह दिन नसक्ने, नयाँ शक्तिलाई चाहिँ आँखा चिन्ह दिन नसक्ने, त्यो चिन्ह पनि त त्यो ऐन संशोधन गर्दा बित्तिकै सबै पार्टीले पाउँछन्। यो प्रश्न राजपाको मात्रै नयाँ शक्तिको मात्रै होइन, 68 दल छन् अरू चुनाव लड्छ भन्ने दलहरूलाई यो दिन सक्नुको त यो नदिनु नै अलोकतान्त्रिक फाँसीवादी तीन दलीय सिन्डिकेटको रूपमा चाहिँ हामीले बुझेका छौँ।
स्वतन्त्रबाट पनि लड्न सकिन्थ्यो नि सर।
होइन, स्वतन्त्रबाट सकिन्थ्यो, तर स्वतन्त्रबाट चाहिँ एउटा मेयर उठाउँदा त चिन्हको परिचित गर्न अप्ठ्यारो हुँदैन। मेयर वा गाविस अध्यक्ष मात्रै उठाउँदा 7 जना उठाउनु पर्यो वार्डमा, वार्ड अध्यक्ष, त्यसपछि गएर चाहिँ त्यहाँ व्यवस्थापनहरू अरू 6 जना र 6-7वटा प्रतिनिधिलाई एउटा पार्टीले 7वटा चिन्ह लिने भयो। त्यहाँ तपाईँ कसरी चिनाउनुहुन्छ? उदाहरणको निम्ति चाहिँ मेयर वा कहीँ उठाउँदाखेरि त एउटा चिन्ह हुन्छ, फलानु उम्मेद्वारको निम्ति चाहिँ फलानु चिन्ह छ भनेर प्रचार गर्न सकिन्छ। तर चाहिँ देशैभरि एउटै पार्टी छ, देशैभरि हजारौँ चाहिँ चिन्ह लिएर चाहिँ तपाईँ कसरी लड्न सक्नुहुन्छ र? त्यस कारण यो व्यवस्था नै अत्यन्तै चाहिँ निर्वाचन आयोगले अत्यन्तै लेन्दी, प्रतिकूल र चाहिँ मिल्ने नमिल्ने व्यवस्था गरे।
अब अहिले केही दिन अगाडि मात्रै तपाईँलाई म भन्नुपर्छ, निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीलाई पनि सरुवा गरेको छ र अब यो असार 14 का लागि दोस्रो तहको निर्वाचनको मिति तय भइसकेको अवस्थामा यो अवस्थामा यसरी सचिवको सरुवा गर्नुलाई कुन रूपमा हेर्नुभएको छ तपाईँ?
होइन, व्यक्तिगत रूपमा त सचिवहरू अदल बदली गरे होला, त्यो सरकारको काम हो होइन। अब त्यो चाहिँ ब्युरोक्रेसीलाई कहाँ कसरी प्रयोग गर्ने, परिचालन गर्ने भनेको सरकारको कुरा हो। तर मलाई के लाग्छ भनेदेखि निर्वाचन चिन्ह नदिएर यस्तै प्रकारको अलोकतान्त्रिक तरिका अपनाउनु भयो भने न त त्यो राजपा भाग लिन्छ, लिनुहुन्छ, न हामीले भाग लिन्छौँ। हामी बाध्य भएर निर्वाचनको विरोध गर्न हामी बाध्य हुनेछौँ।
होइन सर, तपाईँ सही कसरी भन्नुभयो? उहाँले गोपीनाथ तिवारीले केही दिन अगाडि म अन्तर्वार्तामै भनिसक्नु भएको छ, विलासिताका गाडी खरिद प्रक्रियामा असहमति जनाउँदा मलाई सरुवा भयो, क्लियर भन्नुभएको छ, क्लियर कट छ त।
मैले व्यक्तिगत टिप्पणी गरे होइन, सरकारले कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सरकारको कुरा हो। यहाँले भने जस्तै मैले यो तीन दलीय सिन्डिकेट भने र खास गरी चाहिँ मिलीजुली बाँडीचुडी सरकार, सत्ता र त्यसका वरिपरिका कतिपय कुराहरू प्रयोग र परिचालन गरौँ भनेर अपारदर्शी रूपमा उहाँहरूले गतिविधि गर्नुभएको छ। त्यसैको कडीको रूपमा अब आफ्नो अनुकूलतामा नपरेका, आफ्नो स्वार्थमा कहीँ न कहीँ चाहिँ जोडिन नचाहने र असहयोग गर्नेहरूलाई अब अलिकति चाहिँ यस्तो प्रकारको सडुवा बुडुवा गर्ने कामहरू गरिएको छ। सम्भवतः उहाँ पनि त्यसको कडी हुनसक्छ, तर बेप्रमाण मैले भन्दैन।
अब हामी यो तपाईँको सङ्घीय समाजवादी दलसँग जस्तो किसिमको अहिले चुनावी तालमेल भइरहेको छ र दोस्रो तहको चुनावसम्म मात्रै योले कायम रहन्छ या आगामी तपाईँको राज्य लगायत केन्द्रमा पनि त्यस्तै तालमेल मिलेर जाने सम्भावना छ, के छ? तपाईँको एकीकरणको पनि भन्नुहोस् खुलेर, यहाँ आज यो विश्वबाट हेरिराख्नु भएको छ दर्शक महानुभावले, खोलिदिनुहोस् सर यहाँ आजको कार्यक्रम।
अनि यो खास गरी हामी चाहिँ एकीकरणकै पक्षमा भएको हुँदा यो निर्वाचन चिन्ह पनि एउटै बनाएका हौँ र नेपालमा सम्भवतः पहिलो पटक संस्थागत रूपमा दुईटा पार्टीहरू एउटै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने गरी एउटै चुनाव चिन्ह लिएर गठबन्धनमा चुनाव लड्न चाहे भनेदेखि चुनाव चिन्हको व्यवस्थापन गर्ने भनेर पहिलो पटक चाहिँ देशैभरि कहीँ कहीँ तालमेल त अरू पार्टीले नै गरेका छन्, देशैभरि चाहिँ संयुक्त रूपमा तालमेल गरेको पार्टी भनेको हाम्रो पार्टी हो। र हामीले खास गरी सङ्गठनात्मक विषयमा, आधारभूत राजनीतिक विषयमा र आधारभूत चाहिँ कार्यक्रम कार्ययोजनाको विषयमा हामीले मोटामोटी पार्टी एकताको लक्ष्य राखेर धेरै छलफल गरेर टुङ्गाएका पनि छौँ र व्यक्तिगत रूपमा हामी एकताको पक्षमा छौँ, एकता हुनुपर्छ भन्ने पक्षमा छौँ। तर आधारभूत रूपमा विचार, सङ्गठन, दृष्टिकोण मिल्नुपर्छ। मिल्यो भनेदेखि हामी चाहिँ पार्टी एकतालाई टुङ्गाउने पक्षमा छौँ, मिलेन भनेदेखि हामी अहिले गठबन्धनमा छौँ, संयुक्त मोर्चाको रूपमा छौँ, भोलि चेन्ज पनि हुनसक्छ। तर आजका डेटसम्म चाहिँ हामी अर्को चुनावमा चुनावी सहकार्य मात्रै होइन, पार्टी नै हामी मिलेर जाने एउटा वैकल्पिक शक्ति आर्जन सहितको वैकल्पिक एउटा चाहिँ शक्ति निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी आजका मितिसम्म पोजिटिभ छलफलमा छौँ।
र नयाँ शक्ति पार्टी नेपाल जसरी अल्टरनेटिभ पार्टीको रूपमा एउटा स्थापित हुँदै आइरहेको छ र तपाईँ आफै स्वयं पनि सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, नेपालका प्रत्येक 75 जिल्ला लगायत विश्वमा पनि अन्तर्राष्ट्रिय समुदाय गठन भइसकेको अवस्थामा सङ्गठन कस्तो भएको छ?
अनि सङ्गठन राम्रो भएछ। मैले यो किन भनेको भनेदेखि चाहिँ नि काङ्ग्रेस एमाले सरह खोइ त तिमीहरू भन्नु होला, यहाँले अरूले पनि प्रश्न गर्लान्, माओवादी सरह खोइ तपाईँहरू भनेर प्रश्न गर्नु होला। हामीले पार्टी घोषणा गरेको जम्मा एक वर्ष भयो र हामीले कुनै पार्टी भइरहेको बहालवाला पार्टी त्यसको संरचना होइन त्यहाँबाट छुट्याएर चाहिँ नि त्यसको निरन्तरता दिएको पनि होइन।
हजुर।
नितान्त हामीले नयाँ पार्टी घोषणा गरेका हो। नयाँ पार्टी घोषणा गरेको एक वर्षभित्रमा 107वटा जिल्ला कमिटी हामीले बनायौँ। यद्यपि चुनावी प्रतिस्पर्धा गर्ने पार्टी बनिसकेका थिएन, तर फेरि पनि पार्टी त हामीले बनायौँ। त्यसो भएको हुँदाखेरि 75 जिल्लामा हामीले संरचना बनायौँ, माथि पनि कमिटी बनायौँ। तर चाहिँ दुःखद प्रश्न के रह्यो भनेदेखि हामीले त्यो बनाएको संरचनालाई वार्ड र जनताका टोल टोलमा पुर्याउन नपाउँदै हामीले चुनावको फेस गर्नु पर्यो, स्थानीय चुनावको। त्यसले गर्दा केही प्रतिकूलताहरू त भए, तर फेरि पनि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा 2200 प्रतिनिधिहरूले प्रतिस्पर्धा गर्नुभयो र पहिलो तहको चुनावको देशभरिको तपाईँले जोडेर हेर्नुभयो भने चौथो शक्तिमा हामी छौँ। सङ्ख्या कसले कति जिते के अरे भन्ने कुरा चाहिँ गणितबाट निकाल्दा हुन्छ। हामी पहिलो भयौँ, दोस्रो भयौँ, तेस्रो भयो हामीले भन्दैनौँ, तर मतको हिसाबले हामी चाहिँ चौथो अवस्थामा भएको हुँदाखेरि सङ्गठनात्मक रूपमा आशातीत भने जति त भएन, जनताको अपेक्षा कार्यकर्ता अपेक्षा अलिक बढी थियो, तर फेरि पनि केही पनि भएन भन्ने कुरा होइन।
ठिकै छ देवेन्द्र सर। देवेन्द्र सर, अब
धेरै पार्टीहरूभन्दा हामी चाहिँ एउटा पोजिसनमा छौँ र यो दोस्रो तहको निर्वाचनमा पनि एउटा स्थितिमा आउँछ भन्ने कुरामा आशावादी छु।
भोलि अब निकट भविष्यमै तपाईँ अब हल्ला पनि आएको हो बजारमा, तपाईँलाई थाहा छ, मिडियामा पनि देवेन्द्र पौडेल माओवादी केन्द्रतिर जाने सम्भावना छ भनेर पनि मिडियामा आयो। यो विषयमा खास के हो तपाईँको स्पष्ट धारणा? तपाईँले पार्टीभित्र असन्तुष्ट हुनुभएको हो, नयाँ शक्तिभित्र त्यस्तो पोजिसन नपाएर, या के हो खास?
यो त हाँसो लाग्दो कुरा भयो होइन। नयाँ शक्तिभित्र त म पोजिसनमै छु। नयाँ शक्तिमा हामीले क्लस्टरका आधारमा एकजना संयोजक अरू चाहिँ सहसंयोजक भनेका थियौँ। क्लस्टरका आधारमा हामीले बनाएका छौँ, उहाँहरू हुनुहुन्छ। एकाध केही साथीहरू पहिले यो पार्टीको पछिल्लो चरणमा एक दुईजना आउने एक दुईजना जाने भइरहन्छ। जहाँसम्म चाहिँ अब म असन्तुष्ट भएको भन्ने कुरा बिल्कुल होइन। अब दोस्रो कुरा जो यहाँले राख्नुभएको छ, कुनै शक्तिसँग सहकार्य हुन्छ कि हुँदैन भन्ने कुरा म कुनै पार्टीमा प्रवेश गर्ने भन्ने कुरा होइन।
हजुर,
र मेरो दृढतापूर्वक मत के हो भने पछिल्लो परिवर्तनकारी शक्तिहरू जसले चाहिँ गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, परिवर्तनको पक्षमा आफूले उभ्याएर उभ्याउन चाहन्छन्, एजेन्डाको रक्षा र बचाउको निम्ति पनि ती शक्तिहरूसित कहीँ न कहीँ सहकार्य गर्नुपर्छ भन्ने पक्षमा म छु।
विचार मिल्यो भने
त्यसो भएको हुँदाखेरि माओवादी पार्टीमा प्रवेश गर्ने जाने भन्ने कुरा बिल्कुल होइन, तर फेरि पनि परिवर्तनकारी शक्तिहरू कहीँ न कहीँ पूर्वाग्रहभन्दा माथि उठेर एजेन्डाको रक्षाको निम्ति जसले गणतन्त्र ल्याए, जसले सङ्घीयता ल्याए, जसले चाहिँ पछिल्ला परिवर्तनको स्वामित्व लिनु पर्थ्यो, त्यो स्वामित्व लिनुपर्ने शक्तिहरू चाहिँ कहीँ न कहीँ संयुक्त मोर्चामा आउनुपर्छ भन्ने कुरा मात्रै मैले चाहिँ सार्वजनिक रूपमा राख्न चाहन्छु।
र देवेन्द्र सर, म अलिकति प्रसङ्ग मोड्न खोजेँ। तपाईँ आज टोकियोमा हुनुहुन्छ र केही दिनको कार्यक्रममा यहाँ महाधिवेशन सम्पन्न गर्नका लागि अन्तर्राष्ट्रिय नेपाली समाज जापानको त्यसका लागि आउनुभएको छ र अन्तर्राष्ट्रिय विमानबाट नेपालबाट तपाईँ आउँदै गर्दा त्यहाँको अवस्था र जब तपाईँ यहाँ नारितामा ल्यान्डिङ हुनुभयो त्यसपछिको यहाँको माहौल तपाईँ फर्स्ट टाइम भन्नुभएको छ र हामी नेपालबाट पहिले जापान आउँदाखेरि डाइरेक्ट थियो, तपाईँलाई थाहा छ भने हामी धेरै ब्याक गइसकेको अवस्था होइन?
अब यो चाहिँ कस्तो भनेदेखि साह्रै नै दुखित चाहिँ यो विषयले बनाउँछ। यद्यपि जापान आएको म पहिलोचोटि हो, अरू 20-25वटा देशमा गएको छु, तर फेरि पनि नेपाल फर्किँदा वा नेपालीहरूको स्थिति बुझ्दाखेरि र यहाँले जुन आर्थिक समृद्धि र सुशासनको प्रश्न तपाईँ नयाँ शक्ति किन लाउनु भयो भनेर जो कोट्याउनु भयो, मलाई चाहिँ गहिरो गरी बिजेको विषय के हो भनेदेखि हामी नेपालीहरूले जुन अपमानको महसुस चाहिँ कहीँ न कहीँ बाहिर आउँदा गरेका छौँ, गर्न हामीले गइरहेका छौँ र नेपालीहरूले जुन चाहिँ स्वामित्व लिने गरी आफ्नो देशको गर्वानुभूतिसहित आफ्नो चाहिँ पासपोर्ट, आफ्नो नागरिकता प्रस्तुत गर्ने, प्रेजेन्टेसन गर्ने जुन अवसरबाट हामी कहीँ न कहीँ हिंताबोधको महसुस गरेका छौँ र हामीले चाहिँ आउँदो खास गरी तपाईँहरूको पुस्ताले आउँदो 50 वर्षभित्रमा यो देशको चाहिँ स्वाभिमानता, यो देशको अलिकति इज्जत र यसको चाहिँ हैसियतलाई संसार सामु नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ।
हजुर।
त्यो चाहिँ इच्छा शक्ति तीव्र चाहनासहित अगाडि बढियो भनेदेखि सम्भव छ। जापानिजहरू पनि हिजो चाहिँ पहिलो दोस्रो युद्धमा जब अलिकति लडाइँमा यिनीहरू सहभागी भए, मैले बुझेअनुसार इतिहास पढ्दा त्यसले चाहिँ ठुलो एउटा चाहिँ क्षति, नोक्सानी र आर्थिक विपन्नताको स्थिति सिर्जना गरेको थियो। पछि उनीहरूले चाहिँ खास गरी मेहनत गरेर खास गरी यो प्रणालीमा देशलाई लिएर जाने, विकासलाई अगाडि बढाउने जुन एजेन्डा र नारा निरन्तर अगाडि बढाए, आखिर यो ठाउँमा पुग्न सम्भव भयो भनेदेखि हाम्रो जस्तो देश आजको 21औं शताब्दी जहाँ सूचना सञ्चार प्रविधि सबै हिसाबले धेरै चिजहरू प्रयोग गर्न सकिन्छ, यस्तो चाहिँ समयावधिमा विकास र समृद्धि अगाडि बढ्दैन, हुनै सक्दैन के हो भन्ने मलाई लाग्दैन। र अब केही सानातिना प्रयत्नले पनि केही सङ्केतहरू देखाएका छन् र चाहिँ प्रारम्भिक पूर्वाधार नेपालमा बिस्तारै बन्दै गइरहेका छ। त्यसलाई फिनिसिङ गर्ने, त्यसलाई रोजगार सिर्जना गर्ने र खास गरी चाहिँ आर्थिक विकासको साथसाथै सामाजिक सुरक्षाको प्रत्याभूति र रोजगारको सिर्जना गर्न गइयो भनेदेखि हामी नेपालीहरू चाहिँ समृद्ध देशको रूपमा बढ्न सक्छौँ। त्यो बाटोमा अगाडि बढ्नुपर्छ। यो दुई देशको चाहिँ तुलना गर्दाखेरि मलाई गहिरो गरी त्यो महसुस भएको छ। र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा आएर मेहनत गर्नुभएको छ, कमसेकम सके उहाँहरूको पालामा, भएन भने उहाँहरूको कमसेकम छोराछोरीहरूको पालामा जापानभन्दा समृद्ध देश नेपाल बनाउन सक्नुपर्छ। त्यही चाहना मलाई लाग्यो।
दृढ हुनुहुन्छ, समृद्ध नेपाल सम्भव छ हाम्रो पालामा, होइन?
अब सम्भव छ, सम्भव छ।
जुन यो तपाईँको पार्टीको मेन एजेन्डा पनि हो।
सानो देश होइन, सानो देश सिङ्गापुर सम्भव भयो, सानो देश चाहिँ कतार सम्भव हुँदैछ भने सानो देश नेपाल जुन चाहिँ दुईटा विशाल अर्थतन्त्र, एकातिर भारत एकातिर चीन को बीचमा अवस्थित चाहिँ टुरिज्म, कृषि र हाइड्रोको चाहिँ प्रचुर सम्भावना भएको देश, दृढतापूर्वक नेपालीहरू एक ठाउँमा उभिएर अब देशको बाटो भनेको विकास र समृद्धिको बाटो भने एकदम सङ्कल्पसहित अगाडि बढ्ने हो भनेदेखि सम्भव छ।
जापानको आइएनएसको सङ्गठन कस्तो छ, यहाँको कस्तो देख्नुभयो तपाईँले?
होइन, मैले अब सबै साथीहरूसित भेट्न पाएको त छैन, तर मैले प्रारम्भिक रूपमा आज 10-15 जना साथीहरूसँग आज प्रारम्भिक चाहिँ आज सामान्य चिनाजान परिचय हामीले गऱ्यौँ।
तपाईँसँग डाटा त होला नि यहाँको नेतृत्वसँग। हजुर।
मलाई त्यो युवाहरूको अनुहार हेर्दा, उहाँहरूको सङ्कल्प हेर्दा, उहाँहरूको दृढता हेर्दाखेरि नयाँ शक्तिप्रति झन् चाहिँ एउटा गर्वको महसुस चाहिँ भइरहेको छ। मैले बुझेअनुसार चाहिँ झन्डै 500 पार्टी सदस्यहरू जापानमा नयाँ शक्ति पार्टीका रूपमा चाहिँ उहाँले सदस्यता लिनुभएको छ। त्यसको पहिलो अधिवेशन पनि हुँदैछ। सम्भवतः साथीहरू धेरै उचाइमा उठेर मेरो पोजिसन, मेरो पद, म कहाँ परे परिन भन्ने कुराभन्दा धेरै माथि उठेर देशको समृद्धिको, सुशासनको कुरालाई चाहिँ प्रमुख मानेर अलिकति सोचेर जानुभयो भनेदेखि जापानमा खास गरी नेपालीहरूको बिचमा रहेको सङ्गठनमध्ये हाम्रो नजिक, हाम्रो विचारसित नजिक रहेको सङ्गठन बलियो हुने महसुस चाहिँ मैले आज एक दिनमा गरेँ।
पौडेल सर, म अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेको छु र यो तपाईँलाई थाहा छ नयाँ शक्ति पार्टी नेपालको जो पछिल्लो समयमा जसरी एउटा नयाँ अनुहारहरू, युवाहरू जसरी आउनु पर्थ्यो र त्यसको विषयमा कतिको गम्भीर छ र प्लस तपाईँले यहाँ के कुरा एड पनि गरिदिनु होला भने प्रवासमा बाहिर 50 लाखभन्दा बढी युवाहरू छन् जो पक्कै पनि देशमा गएर के गर्न चाहनुहुन्छ, आफूले सिकेका सिपहरू देशमा भित्र्याउन चाहनुहुन्छ, त्यस्ता युवाहरूको लागि कस्तो किसिमको अपर्च्युनिटीहरू छ त र कस्तो किसिमको एउटा रोड म्याप, एउटा त्यस्तो किसिमको खाका तयार गरिरहेको छ त नयाँ शक्तिले, त्यो स्पष्ट पार्नु।
अब यो खास गरी पहिलो कुरा युवाहरू आफूले के गर्ने भन्ने कुरामा दृढ हुनुपर्छ। आफूले के गर्ने भन्ने कुरामा दृढ हुन सकिएन भनेदेखि अगाडि बढ्न सकिँदैन। मेरो पहिलो चाहिँ विदेशमा रहनुभएका साथीहरूलाई र नेपालमा रहनुभएका युवाहरूलाई पनि त्यो सुझाव छ। दोस्रो चाहिँ गल्तीको प्रतिवाद गर्न तयार हुनु पर्यो। यो मैले किन राखेको भनेदेखि अहिलेको स्थानीय तहको निर्वाचनमा आफ्नै आँखा अगाडि गल्ती गरेका छ भने पनि युवाहरूको पछिल्लो कल्चर कस्तो देखियो भनेदेखि आलोचना नभनौँ, सुझावको रूपमा त्यो प्रतिवाद गर्नुभन्दा पनि त्यही गर्नुपर्छ भनेर नितान्त वेट एन्ड सीमा बसेर सत्ता र स्वार्थको चाहिँ कहीँ न कहीँ चाहिँ जोडिएको, जोडिन खोजेको, चाहेको मैले महसुस गरेँ। त्यसको प्रतिवाद गर्नुपर्छ। यसको अर्थ सबै हामी कहाँ आऊ हामीले भनेको होइन, लोकतान्त्रिक प्रणालीहरू इच्छा लागेको पार्टीमा जान सक्नुहुन्छ, तर फेरि पनि के हो भनेदेखि कसैले गलत गरेका छ, कुनै पार्टी, कुनै उम्मेदवार, कुनै व्यक्तिले अथवा कुनै समाजमा गलत गरेका छ, पैसा बाँडेको छ, अनियमितता गरेका छ, गलत आश्वासन दिएछ भनेदेखि यो हुन्न, यो हो भनेर जाने मान्छेले त प्रतिवाद गर्नु पर्यो नि त।
हजुर। हजुर।
त्यस्तो चाहिँ अलिकति प्राप्त गर्न सकिएन, अनुभूति गर्न मैले सकिनँ। त्यसमा चाहिँ युवा साथीहरू सचेत हुनुपर्छ। अब तेस्रो चाहिँ खास गरी यसको बावजुद पनि जुन देशको विकास र समृद्धिको पक्षमा आफूलाई उभ्याउनु भएको छ, झन्डै 50 लाखभन्दा बढी युवाहरू संसार देख्नु भएको छ अहिले। आजभन्दा 20-30 वर्ष पहिले अथवा हामी अहिले युवा हुँदाखेरिको समयावधिभन्दा अहिले युवाहरूको सोच्ने तरिका धेरै फरक छ।
हात हातमा मोबाइल छ, इन्टरनेट छ, सबै प्रकारका सुविधाहरू पहुँचहरू नजिक छन्। त्यसो भएको हुँदाखेरि नेपालको भविष्य र नेपालको प्रगतिबारे अत्यन्तै चिन्तित भएको, अत्यन्तै संवेदनशील भएको मैले महसुस गरेको छु। त्यो चिन्ता र संवेदनशीलता योजनामा व्यक्त गर्न सक्नुपर्छ। र अब हामी सरकारमा नभएको हुँदाखेरि हामीले यो प्लान ल्याउँछौँ, ऊ प्लान ल्याउँछौँ, यो कम्पनी खोल्यौँ, हामीले यो विकास गर्यौँ भन्न हामीलाई केही प्रतिकूलता छ। तर फेरि पनि विकास, समृद्धि र सुशासन कसरी हुन्छ, कुन तरिकाले हुन्छ, कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने कुराप्रति सबै युवाहरू जागरुक हुनुभयो भनेदेखि एकैचोटि बाहिर भएका युवाहरू बिना रोजगार भित्र फर्क त हामी भन्दैनौँ, किनभने रेमिटान्सले अर्थतन्त्र धानेको छ। युवाहरू एकैचोटि फर्किँदाखेरि रोजगारको सम्भावना त्यहाँ छैन, तर क्रमशः चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष प्लान बनाएर विदेशमा चाहिँ रोजगारको निम्ति जाने होइन, घुम्नको निम्ति, सिक्नको निम्ति होइन, अन्तबाट अनुभव ग्रहण गर्ने निम्ति जाने हो। रोजगार, सिप र सिकाएर चाहिँ आफ्नो मेहनतको खास गरी परिणाम निकाल्ने काम चाहिँ आफ्नै देशमा गर्नुपर्छ भन्ने कुराको जागरण ल्याउन सकियो भनेदेखि 2 दशकको बिचमा धेरै युवाहरू बाहिर आउनु पर्दैन, त्यस्तो सम्भावना भएको देशको रूपमा मैले महसुस गरेको छु।
दर्शक महानुभावहरू, तपाईँ विश्वभरबाट अहिले इन्टरेक्सन विथ एसबी हेरिराख्नु भएको छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीसँग स्पेसल गेस्टको रूपमा मैले अघि नै भनिसकेँ, नयाँ शक्ति पार्टी नेपालका सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेल हुनुहुन्छ र देवेन्द्र पौडेलज्यू यहाँ टोकियोमा अन्तर्राष्ट्रिय नेपाली समाज जापानको अधिवेशन सम्पन्नका लागि आउनुभएको छ र उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। सर, तपाईँलाई कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ आएको बेलामा मेरा केही अनुभूतिहरू तपाईँले सुरुवात गरेको लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट सार्वजनिक गर्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको मिडिया परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
Thank you sir.